थिएँ, किनकि यहाँ आएर थाहा हुन्छ कि हजुरको बडीको जुन स्ट्रक्चर छ त्यो कतिको छ, किनकि मलाई थाहा छ मेरो राइट साइड बोलिङ धेरै गरेर फेरि ओभरलोड भएपछि चाहिँ हाम्रो बडी समटाइम एक साइडतिर धेरै झुक्छ। अनि सो त्यो देख्न पनि पाएँ आज मेरो बडीको जुन राइट साइड थियो त्यो कहीँ न कहीँ टिल्ट थियो र त्यसको लागि अब यहाँ आएर सिक्न के पाइयो भने कि एउटा क्युआर पनि थियो, त्यहाँ स्क्यान गरेपछि चाहिँ के के एक्सर्साइज गर्नु पऱ्यो त मैले भन्ने त्यो पनि थियो। त्यो इजी हुन्छ नि त, हजुरको विकनेस हजुरलाई थाहा पाएपछि चाहिँ केमा वर्कआउट गर्ने अनि त्यसमा थाहा हुन्छ। त्यसले गर्दा चाहिँ मलाई के लाग्छ नि यहाँ आएपछि चाहिँ जे होस् धेरै चिजहरू सिक्न पाइयो आफ्नो बडीलाई लिएर, किनकि हामी सबैजना खेल्छौँ मात्रै तर त्यसको साथसाथ हाम्रो बडीलाई चिन्न पनि एकदमै इम्पोर्टेन्ट छ। सो यहाँ आएर चाहिँ आफ्नो बडीलाई राम्ररी चिने र I hope upcoming डेमा चाहिँ त्यसलाई सुधार्दै गएपछि जुन जुन मसलहरू विक छ त्यसमा चाहिँ वर्क गर्छु।
सोमपाल, यो अब बेसिक हो वर्ल्ड स्पोर्ट्समा त यो होइन, साइन्टिफिक वेमा टेस्ट गर्नु अलिक लेट आए जस्तो लाग्दैन नेपालमा?
हजुर, सबभन्दा पहिला त हामी थ्याङ्कफुल हुनु पऱ्यो कि आयो, किनकि यो एउटा एथलिटलाई एकदमै इम्पोर्टेन्ट छ र ढिलो छिटो केही हुँदैन, टाइममा आयो, किनकि म स्टिल अहिले खेलिरहेको छु। म पछि आएको भए मेबी ढिलो हुन्थ्यो होला कि, बट ठिकै छ जे पनि छ। अब जति पनि एथलिटहरू छ तिनीहरूलाई अब हेल्प गर्छ र I hope उनीहरूको पर्फर्मेन्समा पनि एकदमै भनौँ न पर्सेन्ट्सहरू सक्सेसको चाहिँ बढ्ने छ यसले।
तपाईँ सबैतिर एकदमै एक्साइटेड भएर नै चाहिँ त्यहाँनिर मेसिनसँग इन्जोय गरिरहनु भएको मैले पनि देखेँ होइन।
हजुर,
सो ओभरअल चाहिँ यसले गर्दाखेरि चाहिँ अब सोमपाललाई चाहिँ क्रिजमा देख्दाखेरि कतिको फाइदा चाहिँ हुन्छ अथवा अलिकति कति सजिलो हुन्छ जस्तो लाग्छ?
क्रिजमा कहीँ न कहीँ त स्किलमाथि हुन्छ कि मेरो स्किल कति राम्रो छ, तर स्किलको साथसाथ बडी जुन हजुरको छ त्यो ब्यालेन्स हुन एकदमै इम्पोर्टेन्ट हुन्छ। र जस्तो मैले भने कि मेरो बडीको कुन कुन पार्टलाई हल्का वर्कआउट धेरै गर्नु पऱ्यो र कुन पार्टलाई चाहिँ हामीले थोडा रिल्याक्स गर्नु पऱ्यो भने त्यसमा चाहिँ आज आइडिया भयो र कहीँ न कहीँ त्यसले पर्फर्मेन्समा चाहिँ एकदमै भनौँ न 98% चाहिँ कहीँ न कहीँ देखाउँछ, किनकि तपाईँ स्किल आफ्नो ठाउँमा छ बट हजुरको जुन कुन मसल स्ट्रङ छ त्यो कहीँ न कहीँ एकदमै वर्क गर्छ र आज यहाँ आएर चाहिँ त्यही चाहिँ सिक्न पाइयो।
जस्तो यो सँगसँगै एउटा नयाँ जिम होइन, यो यसपछि चाहिँ कहाँनिर के वर्कआउट गर्ने भनेर एउटा जिम पनि खुलेको छ होइन।
हजुर हजुर,
त्यसो जिम त अब खास क्रिकेटको लागि खेलाडीहरूको लागि त्यति धेरै गाह्रोको कुरा होइन, तर अन्य खेलाडीहरूको लागि त जिमसम्म पुग्नु पनि अहिले पनि गाह्रोको कुरा छ। तर अत्याधुनिक जिम हुँदाखेरि चाहिँ यसले चाहिँ कतिको सहज हुन्छ जस्तो लाग्छ?
अभियसली यहाँ आएर हजुरलाई होमवर्क त पायो, तर हजुरले होमवर्क गर्नको लागि एउटा ठाउँ पनि पाउनु पऱ्यो र एभ्री एथलिटको त रिस्पोन्सिबिलिटी हो कि आफू आफ्नो लागि यति टाइम निकालोस् कि ऊ जिममा जाओस्, वर्कआउट गरोस्। मान्छेले सोच्छन् एक दुई दिन वर्कआउट गरेर पुग्छ या फेरि मैले गेममा पर्फर्मेन्स गरेर मात्रै पुग्छ। त्यो नेचुरल जुन बडी छ त्यसले एक दुई वर्ष मात्रै तपाईँलाई खेलाउन सक्छ या फेरि त्यसले धान्न सक्छ, तर आफ्टर that के त जतिखेर हजुरको लेभलहरू बढ्दै जान्छ हजुरले आफ्नो बडीलाई चिन्न एकदमै इम्पोर्टेन्ट छ र हाइएस्ट लेभलमा त्यो बडीलाई रेडी गर्न पनि एकदमै इम्पोर्टेन्ट छ होइन। त्यसले गर्दा मलाई लाग्छ कि हाम्रो जति पनि जिमहरू छ चिनेको, जति पनि एथलिटहरू छन् उहाँले चाहिँ I know कहीँ न कहीँ जति पनि नेपाली एथलिटहरू छन् तिनीहरू हामी भनौँ त्यति पैसा कमाउनु कि हामीले गएर चाहिँ जिमलाई पे गर्न सकौँ या आफ्नो ट्रेनरहरू पे गर्न सकौँ या राम्रो प्रोटिनहरू खानाको लागि पुस गर्नुपर्छ आफ्नो आफूलाई कहीँ न कहीँ। त्यो कहीँ न कहीँ नराम्रो चिज त हो बट एज ए एथलिट हाम्रो लाइफहरू चाहिँ एकदमै कम हुन्छ र मलाई के लाग्छ भने जतिखेर हजुर आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गरेर हुनुहुन्छ नि राम्रो चोइसहरू गर्न एकदमै इम्पोर्टेन्ट छ कि राम्रो खाना, राम्रो जिम र राम्रो ट्रेनर आफ्नो लागि राख्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनकि एथलिट लाइफ थाहा हुँदैन कहिले सकिन्छ र त्यो सकिएपछि चाहिँ आफूलाई रिग्रेट नहोस् कि म नेपालले रिप्रेजेन्ट गरिरहेको थिएँ र मैले त्यो टाइममा चाहिँ यो गरेको भए मेरो लाइफ अझै राम्रो हुन्थ्यो कि या मेरो कन्ट्रीले मेडल्सहरू जित्न सक्थ्यो कि सक्सेस जुन पर्सेन्ट छ त्यो बढ्न सक्थ्यो कि, त्यो पछि गएर रिग्रेट नहुनको लागि चाहिँ आजै गएर चाहिँ मलाई के लाग्छ भने आफूमाथि होमवर्क गर्न एकदमै इम्पोर्टेन्ट छ र जिमहरू, ट्रेनरहरू, त्यो फुडहरू होइन, त्यो राइट चोइस हुन एकदमै इम्पोर्टेन्ट छ। I know हामीले मोमो प्लेट खाइन्छ र त्योभन्दा राम्रो पनि अझै त्यति पैसामा पनि अझै राम्रो राम्रो चिजहरू पनि पाउँछ क्या मार्केटमा, बट जस्तो मैले हजुरलाई भने नि त्यो सेक्रिफाइस र चोइसहरूमा एकदमै थिन लाइन छ, त्यो लाइन चाहिँ पार गर्न एकदमै इम्पोर्टेन्ट।
जस्तो तपाईँ हामी चाहिँ अरू प्लेयरहरूभन्दा बढी जिम गर्दैन, सोसियल मिडिया हेर्दाखेरि पनि तपाईँ एकदम मिहिनेत गर्नुहुन्छ। जस्तो आज भएको यहाँ जति पनि काम गर्नुभयो त्यसको डेटाले चाहिँ तपाईँलाई पर्सनली आफ्नो डेभलपमेन्टमा चाहिँ कतिको सहयोग पुग्छ जस्तो लाग्छ?
अभियसली एकदमै हेल्पफुल छ। मैले जस्तो भने कि मेरो मसल्सहरू जुन विक छ, जुन मसल पार्टहरू विक छ त्यसमा कहीँ न कहीँ काम पनि गर्छु र हाम्रो ट्रेनरलाई पनि देखाउँछु कि मैले यसमा के गर्न सक्छु र लास्ट टाइम हामीले गराउँदाखेरि पनि बडी फ्याटदेखि लिएर मसल मास कति छ होइन, त्यो सबैहरू पनि चेक गराएको थियो। त्यसले चाहिँ एकदमै हेल्प गर्छ एउटा एथलिटलाई, किनकि हजुरको बडीमा कति फ्याट हुनुपर्छ र कति मसल मास हुनुपर्छ त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यसपछि चाहिँ हजुरको इन्जुरिजहरूमा चाहिँ एकदमै हेल्प गर्छ, रिकभरी छिटो हुनदेखि लिएर इन्जर भए पनि कति छिटो रिकभर हुने त्यसमा चाहिँ हेल्प गर्छ।
Thank.